अब दोस्रो एजेन्डा थियो त्यो पार्टीको सभापति को बनाउने भन्ने कुरामा स्वाभाविक छ बीपी कोइराला नै त्यसको सभापति हुनुहुन्छ भन्ने, किनभने होल डिजाइन बीपीको, क्रान्तिको सारा सक्रियता बीपीको, बुद्धि बीपीको, विवेक बीपीको र सङ्गठन पनि बीपीको, देशभरिको सङ्गठन जसरी भइरहेको छ त्यो पनि बीपीको नाममा भइरहेको छ। गणेशमानजी त्यसबेला ठुलो किंवदन्तीका नायक त भइसक्नु भएको थियो, तर उहाँलाई एउटा विडम्बना के थियो भने हिन्दुस्तानमा पनि लुकी छिपी आफ्नो नाम उहाँले एक्सपोज गर्न पाउनु भएको थिएन, किनभने सारा राणा यो गणेशमानको खोजीमा थियो। ब्रिटिस इन्डियाको गभर्मेन्टलाई पनि उनीहरूले गणेशमानलाई खोजेर हामीलाई सुपुर्दगी गरिदेऊ, त्यो अपराधी हो भनेर आएको छ। त्यसो हुनाले गणेशमानजी फेक नाममा, छद्म नाममा विचरण गरिरहनु भएको थियो। त्यसो हुनाले गणेशमानजीले त त्यसको आफ्नो नाम त एक्सपोज गर्न जसले सक्दैन, छद्म नाममा हिँड्नु परिरहेको छ, उसले त खुल्लम खुल्ला गर्न सङ्गठन गर्न सक्ने कुरा थिएन। त्यसै हुनाले यो क्रान्तिको पूर्ण यो जिम्मेदारी चाहिँ बीपीको र बीपीको नेतृत्वमा दिनुपर्छ भन्ने इतिहासले बताउँछ। अब दोस्रो को भन्ने भने बीपी नै बन्ने भन्ने कुरा थियो, तर बिचमा के भयो भने होइन, बीपीले सङ्गठन गर्नुपर्ने छ र त्यो अध्यक्षको एउटा कार्यकारी भूमिका लिएर एक ठाउँमा इमोबाइल भएर बसिरहँदाखेरि त्यति सफल हुँदैन। त्यसमाले मातृका प्रसाद कोइरालालाई राष्ट्र यो पार्टीको अध्यक्ष बनाऊ, सभापति बनाऊ भन्ने प्रस्ताव प्रजातन्त्र काङ्ग्रेसको तर्फबाट आएको हुनाले बीपीले भने के फरक त कामसँग मतलब हो, मलाई त परिवर्तन ल्याउनु छ, त्यो परिवर्तनको लागि जसलाई सभापति बनाए पनि मेरो आपत्ति छैन भनेपछि मातृका प्रसाद कोइराला त्यसको सभापति बन्नुभयो। अनि सदस्यहरूमा राष्ट्रिय काङ्ग्रेसको तर्फबाट गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, बीपी कोइराला रहनुभयो भने प्रजातन्त्र काङ्ग्रेसको तर्फबाट सुवर्ण शमशेर, महावीर शमशेर, सूर्य प्रसाद उपाध्याय र अर्को चाहिँ प्रजातान्त्रिक काङ्ग्रेसका सभापति हुनुहुन्थ्यो महेन्द्र विक्रम शाह। यतिजना चार चारजना आठजना मिलेर त्यस बेलाको कार्य समिति बन्यो र त्यो कार्य समिति बनिसकेपछि अनि यसले निर्णय के गर्यो भने आवश्यकता पर्यो भने अलिकति अप्ठ्यारो थियो क्रान्ति कसरी गर्ने भन्ने कुरामा, क्रान्ति नै भन्ने कि नभन्ने भन्ने विषयमा पनि त्यहाँ छलफल भएको थियो। त्योभन्दा पहिला चाहिँ झन्डा कस्तो राख्ने भन्ने भएपछि झन्डा त राष्ट्रिय काङ्ग्रेसकै राख्ने भन्ने कुरा सबै भइरहेको थियो। त्यही दिन बेलुका बीपीलाई लिएर गएर सुवर्ण शमशेरले चाहिँ देखाउनु भएछ आफ्नो पार्टीको झन्डाहरू टनाटन राखेको, गोडाउनहरू लाखौँ रुपियाँ खर्च भइसकेको छ। अनि सुवर्ण शमशेर भन्नुभएछ बीपीलाई कि हेर्नुहोस् लाखौँ रुपियाँ खर्च भएर झन्डाहरू बनिसकेका छन्, अब यो झन्डालाई नै स्वीकार गर्नुभयो तपाईँले भने पार्टीको लाखौँ रुपियाँ बाँच्छ, नगर्ने होइन यो नराखौँ भन्नुहुन्छ भने म त्यो पनि तयार छु भनेपछि बीपीले त्यो झन्डा उठाएर हेर्दाखेरि त नेपाली राष्ट्रिय काङ्ग्रेसको भन्दा त्यो झन्डा राम्रो पनि र तयार पनि भइसकेको छ। त्यसो हुनाले त्यही झन्डालाई स्वीकार गर्नुभयो उहाँले र त्यो अधिवेशनमा छलफलमा पनि त्यही नै प्रजातन्त्र काङ्ग्रेसको माथि र तल रातो, बिचमा सेतो र पाँचवटा ताराहरू, ती पाँचवटा स्वतन्त्रताको प्रतीक थिए, त्यो तारालाई मान्यता दियो र त्यो अधिवेशनले अब नेपालमा जनआन्दोलन गर्ने, भित्रभित्र चाहिँ क्रान्ति नै भनिएको थियो, तर भन्दाखेरि जनआन्दोलन गर्ने र नेपालीलाई रैतीबाट नागरिकमा परिणत गर्ने जिम्मेदारी नेपाली काङ्ग्रेसले उठाउँछ भन्ने निर्णयका साथ त्यो सम्पन्न भयो र यसरी पार्टी नेपाली काङ्ग्रेस बनेको छ। अब नेपाली काङ्ग्रेस त बन्यो, अब पैसाको कुरा आयो नि। अनि गणेश मानजी र बीपीले यसो सल्लाह गर्नुभएछ, होइन पैसाको विषयमा पनि एकपल्ट सुवर्णजीसँग कुरा गर्नु पर्यो। आखिर क्रान्ति गर्ने भनेको थोरै पैसाले त हुने कुरा होइन, त्यस हुनाले यसलाई के गर्ने भन्ने हुँदाखेरि एक दिन चाहिँ सुवर्णजीसँग उहाँहरूको यही पैसा सम्बन्धी नै मिटिङ राख्नुभएछ। राखेपछि सुवर्णजीसँग उहाँहरूले कुरा गर्ने क्रममा सुवर्णजी, गणेश मानजी र बीपी हुनुहुन्छ। कुरा उठ्यो, सुवर्णजी अब अरू सबै चिज त हुँदै जान्छ, सबैभन्दा पहिलो चिज त हामीलाई पैसाको आवश्यकता छ, हामीसँग सबै चिज छन् तर पैसाको व्यवस्था के गर्ने भनेपछि पैसाको चिन्तै नगर्नुहोस् न, पैसाको त म छु, तपाईँलाई म अहिले भनिदिन्छु, नेपालमा क्रान्ति गर्नुको लागि जति पैसा आवश्यकता पर्छ, जति पैसा खर्च हुन्छ, ती खर्चमध्ये आधा मेरो भाइले महावीर शमशेरले बेहोर्ने, आधा मैले बेहोर्ने भन्ने समझदारी छ। तपाईँहरू भन्नुहोस् कति पैसा लाग्छ, त्यति पैसा म तपाईँहरूलाई कहिले दिने भन्नुहोस्, म दिइदिन्छु भनेपछि अनि अब कति पैसा भन्ने त, अनि बीपी र गणेश मानजीले आँख हेराहेर गर्नुभयो एउटाले अर्कोको, कति भन्ने, धेरै भनौँ, आखिर नयाँ पार्टी छ, एकीकरण भएको छ, उहाँको स्वभाव कस्तो हो थाहा छैन, धेरै भन्यो भने कहीँ बिच्किने हो कि, त्यति त सक्दिनँ भनेर। अनि उहाँको मौन सम्मति के भयो भने होइन 25-30 लाख भन्ने जस्तो गरेर बीपीले भनिदिनु भएको छ आउटराइट 25-30 लाख रुपियाँ त चाहिन्छ सुवर्णजी भनेपछि। अनि सुवर्णजीले प्रत्युत्तरमा भन्नुभएछ के थाहा छ, तपाईँ हामी पनि आश्चर्यमा पर्छौँ। सुवर्णजीले के भन्नुभएछ भने ह्या 25-30 लाखले क्रान्ति हुन्छ, कमसेकम यो क्रान्तिको लागि 2 करोड रुपियाँ लाग्छ, तपाईँ 1 करोडले क्रान्ति सम्पन्न गर्छु भन्नुहुन्छ भने भन्नुहोस्, म तपाईँलाई तुरुन्तै पैसा उपलब्ध गराइदिन्छु भने 4-5 दिन मलाई त्यसलाई क्यास गराउन टाइम लाग्छ, त्यो 4-5 दिनको टाइम दिनुहोस्, म तपाईँलाई 1 करोड रुपियाँ दिन्छु भनेपछि सुवर्ण शमशेर कति महान थिए भन्ने कुराको प्रमाण त्यहाँ प्राप्त भयो। चाहिन्छ 25-30 लाख भनेर मात्रै भनेर बीपी भन्ने हुनुहुन्छ, उहाँ त्यतिले पुग्दैन, 2 करोड लाग्छ, त्यसमा पनि 1 करोड रुपियाँ तपाईँ तत्काल भन्नुहुन्छ भने म तत्काल दिन्छु भनेर भन्नुहुन्छ। त्यसरी चाहिँ पैसा, त्यस्तो महान व्यक्ति हुनुहुन्थ्यो सुवर्णजी। त्यसो हुनाले त्यो जुन पार्टी बन्यो त्यो पार्टीमा यस्तै महान नेताहरूको एकीकरण थियो, एकीकृत थिए, तिनटैको एउटै बोली थियो, एउटै उद्देश्य थियो, एउटै लक्ष्य थियो र एउटै साहस थियो। त्यो साहसीहरू तिनटा साहसीहरूको कारण यो पार्टी एकीकृत भयो। अब यो एकीकृत भइसकेपछि यो पार्टीले आफ्नो रणनीति कसरी तयार गर्यो, त्यो रणनीति कसरी अगाडि बढायो र त्यो रणनीति के के थिए त्यो कुरा जान्नुपर्ने हुन जान्छ। त्यही कुरा म तपाईँलाई अर्को अङ्कमा म त्यसरी बताउनेछु। आजलाई यतिकै। राधे राधे।